नमस्कार, म नवीन सापकोटा, जन्मघर मादी गाउँपालिका, वार्ड नम्बर 4, कास्की, हाल बसाई पोखरा महानगरपालिका, वार्ड नम्बर 14, चाउथे। पेसाले एक शिक्षक। आदरणीय दर्शक मित्रहरू, मैले यस नवीन सापकोटा युट्युब च्यानल मार्फत विभिन्न विद्यालय तथा महाविद्यालयहरूमा अध्ययन तथा अध्यापन गर्ने विद्यार्थी एवं अध्यापकज्यूहरूको लागि उपयोगी पाठ्य सामग्रीहरू पस्कँदै जानेछु। आशा छ यहाँहरूले यी सामग्रीहरूको अध्ययन गरेर सकारात्मक सल्लाह र सुझाव दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। पक्कै पनि यी सामग्रीहरूको अध्ययन गरिसकेपछि तपाईहरूले लाइक, सब्सक्राइब र सेयर गर्नुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। ल त सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तु छ कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत कथाखण्डको गुरुप्रसाद मैनालीको परिचय र प्रवृत्ति। गुरुप्रसाद मैनालीको परिचय। गुरुप्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 भदौ 23 गते पूर्वी नेपालको धनकुटा जिल्लामा भएको थियो। यिनको पुर्ख्यौली थलो काभ्रे जिल्लाको तिमाल कानपुर भए तापनि यिनका बाबु काशीनाथ मैनाली जागिरको सिलसिलामा धनकुटा पुगेकाले त्यहीँ उनको जन्म भएको हो। घरमा नै अनौपचारिक रूपमा शिक्षा प्राप्त गरेका मैनालीले निजामती र न्याय सेवाका विभिन्न कार्यालयहरूमा विभिन्न पदमा रहेर कार्य गरेका थिए। न्याय सेवामा रहँदा देशका विभिन्न ठाउँ र त्यहाँका मानिसहरूको समस्या देख्ने र बुझ्ने मौका पाएका थिए। आफूले देखेका सामाजिक समस्यालाई उनले कथाको कलाद्वारा पेश गरेका छन्। प्रहसन, लेख र कवितामा समेत फाट्टफुट्ट रूपमा कलम चलाउने मैनाली मूलत नेपाली साहित्यका कथाकार हुन्। विक्रम सम्वत 1992 सालको शारदा पत्रिकामा नासो कथा प्रकाशित गरे नेपाली कथा साहित्यको क्षेत्रमा प्रवेश गरेका मैनालीले थोरै तर उत्कृष्ट कथा नेपाली कथा साहित्यलाई दिएका छन्। 11वटा कथाहरूको संग्रह नासो 2020 मैनालीको एकमात्र प्रकाशित कथाकृति हो, जुन तारनाथ शर्माको सम्पादकत्वमा प्रकाशित भएको थियो। यो कथाकृति बाहेक उनका विभिन्न पत्रपत्रिकामा फुटकर रूपमा कथा बाहेकका हास्यव्यङ्ग्यात्मक लेख, निबन्ध प्रकाशित भएको पाइन्छ। कथा विधामा मैनालीले पुर्याएको योगदानको कदर गर्दै 2038 सालमा उनको नामबाट मैनाली कथा पुरस्कारको स्थापना गरिएको छ। यिनको मृत्यु विक्रम सम्वत 2028 जेठ 25 गते काठमाडौँमा भएको हो। गुरुप्रसाद मैनालीका कथागत प्रवृत्तिहरू। गुरुप्रसाद मैनाली प्रथम आधुनिक नेपाली कथाकार हुन्। नेपाली कथाको माध्यमिक कालका उडन्ते, रमाइला किस्सा वा ठाडै उपदेश दिने खालका नैतिक कथाको परम्परालाई बदल्दै यथार्थको धरातलतिर डोर्याउने काम उनीबाट भयो। उनले नेपाली सामाजिक जीवनका समस्याहरूलाई लिएर मार्मिक र कलात्मक कथाहरू लेख्न सुरु गरेका हुन्। उनले नेपाली कथामा स्पष्ट विधागत स्वरूप भित्र्याएका हुन्। आधुनिक नेपाली कथाका क्षेत्रमा सामाजिक कथाकार गुरुप्रसाद मैनाली नामुद रहेका छन्। उनले कथाका तत्त्वहरूको समुचित प्रयोग गरी विधागत सचेतताका साथ नेपाली कथाको प्रारम्भ गरे। उनका कथाहरू यथार्थको धरातलमा रचना गरिए पनि तिनमा आदर्शको गजुर लगाइएको हुन्छ। त्यसैले उनी आदर्शोन्मुख यथार्थवादी कथाकार हुन्। समाजमा भएका यथार्थको चित्रण गर्दै आदर्शको स्थापना गर्नु उनको कथाको मूल वैशिष्ट्य हो। मैनालीका कथामा दुई पुस्ताको द्वन्द्व देखिन्छ। पुराना मान्यताले नयाँ मान्यतालाई थिच्न खोज्नाले यिनका कथाहरू दुखान्त पनि भएका छन्। नारीहरूका समस्यालाई उनले विशेष गरी खोतलेका छन्। असहाय वर्गप्रति उनको गहिरो सहानुभूति हुन्छ। मैनालीका कथामा ग्रामीण तथा सहरी दुवै परिवेशको सुन्दर चित्रण पाइन्छ। उनका कथाहरूमा युवा युवतीका प्रेम सम्बन्धका र लोग्ने स्वास्नीको दाम्पत्य सम्बन्धका कुराहरू पनि छन्। उनका केही कथाहरूमा नेपाली समाजको गरिबी र अज्ञानताका साथै गरिब वर्गमाथि टाठाबाठा एवं धनी वर्गले गर्ने खिचोमिचो र शोषण पनि चित्रण गरिएको पाइन्छ। उनका शहीद र कर्तव्य जस्ता केही कथामा 2007 सालको प्रजातान्त्रिक क्रान्ति वा त्यस अघिका र पछिका राजनैतिक अवस्थाको पनि चित्रण गरिएको भेटिन्छ। यस्ता अनेक सामाजिक विषयवस्तुको चित्रण गर्दा उनले नेपाली समाजको यथार्थ वा वास्तविक अवस्था देखाई त्यसमा सुधार हुनुपर्ने आदर्शका कुराहरू पनि औँल्याएका छन्। मैनाली बाक्लो वा परिपुष्ट कथानक भएको वर्णनात्मक कथा लेख्न मन पराउँछन्। उनका कथाहरू कौतूहलपूर्ण र कथारसले भरिपूर्ण हुन्छन्। उनका कथामा नेपाली लोक वा दन्त्यकथाको मिठासका साथै आधुनिक कथाकलाको पहिलो फड्काको पनि झल्को पाइन्छ। पात्रहरूको स्तर, तह र क्षमता अनुसारको भाषाको प्रयोग गर्दा यिनका कथाहरू स्वाभाविक र लोकप्रिय बन्न पुगेका छन्। कथामा प्रयोग हुने भएका उखान टुक्काले मैनालीका कथाको भाषा जीवन्त बन्न पुगेको छ। उनको उपस्थिति बिना आधुनिक नेपाली कथाको कल्पना गर्न पनि सकिँदैन। समग्रमा पारिवारिक विघटन, शोषण, प्रेम समस्या, नारी जीवनका समस्या, पुरानो र नयाँ पुस्ताबीच द्वन्द्व, रूढी परम्परा र अन्धविश्वासबाट सिर्जित समस्या, राजनीतिक परिवेशको चित्रण, सरल, सहज र सरस भाषा शैली आदि उनका कथागत विशेषताहरू हुन्। गुरुप्रसाद मैनालीका कथागत प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. प्रथम आधुनिक कथाकार। 2. सामाजिक आदर्शोन्मुख यथार्थवादी कथाकार। 3. ग्रामीण तथा सहरी दुवै परिवेशको जीवन्त चित्रण गर्ने कथाकार। 4. समाजका विसङ्गति, शोषण, दमन र अत्याचारको विरोध गर्ने कथाकार। 5. कथागत शैली शिल्पसहित मौलिक र रोचक कथा लेख्ने कथाकार। 6. थोरै पात्रको प्रयोग गरी सबल कथा रचना गर्ने कथाकार। 7. घटना प्रधान कथाकार। 8. रेखीय शैलीमा कथा लेख्ने कथाकार। 9. दृष्टिबिन्दुको सफल र सशक्त प्रयोग गर्ने कथाकार। 10. ग्रामीण जनजीवनमा प्रयोग हुने सरल, सहज र सरस भाषा शैलीको प्रयोग गर्ने कथाकार।